जयतु संस्कृतम। ग्रहण लागेको बेलामा हामीले के गर्ने के नगर्ने, ग्रहण लागेको बेलामा हामीले के गर्नु हुँदैन त? यहाँ श्लोक छ निर्णय सिन्धुको, हामी सबैले पालना गर्नुपर्छ र बालक र वृद्धहरूको लागि यो नियम लागू हुँदैछ हुँदैन। निद्रायाम जायते व्याधिर, निद्रायाम जायते व्याधिर, हामी सुत्यौँ भनेदेखि रोग लाग्दछ, व्याधि भनेको रोग। अनि ग्रहण लागेको बेलामा मूत्रे दारिद्र्यमाप्नुयात्, पिसाब गऱ्यौँ भनेदेखि दरिद्री हुन्छौँ, लक्ष्मीको वास हुँदैन। अनि पुरुषे कृमियोनिश्च, पुरुषे भनेको दीर्घशङ्का, दिशा गऱ्यौँ यदि भने कृमि योनि, हामी चाहिँ किरा फट्याङ्ग्राको योनिमा जानुपर्छ अर्को जन्ममा। ल हेर्नुहोस् है, मैथुने ग्रामसुकर, ग्रहण लागेको बेलामा यदि श्रीमान श्रीमतीसँगै बसेर सन्तानोत्पत्तिका कर्महरू गऱ्यौँ भनेदेखि ग्रामसुकरः, ग्रामस्य सुकरः, ग्रामसुकर, गाउँको सुँगुर भएर जन्म लिनुपर्दछ। अर्को पनि श्लोक छ, आभ्याञ्जने भवेत कोष्ठीर, तैलमर्दन गऱ्यौँ यदि भने, तेल लगायौँ भनेदेखि हामीले श्रृङ्गारका साधनहरू कोरीबाटी गर्ने, श्रृङ्गारका सामग्रीहरू लगायौँ, तेल लगायौँ विशेष गरी भनेदेखि भवेत कोष्ठी, कोष्ठी कुष्ठरोग लाग्दछ। अनि भोजने स्यादधो गति, भोजने यदि हामीले भोजन गऱ्यौँ यदि भने स्यात् अधोगति, हाम्रो अधोगति हुन्छ, हाम्रो उन्नति प्रगति रोकिन्छ, उन्नतिका बाटाहरू रोकिन्छन्, भाग्यमा भएका कुराहरू चाहिँ नासिन्छन्, त्यस कारणले भोजन पनि गर्नु हुँदैन। अनि बन्धने च भवेद सर्पो, ग्रहणको बेलामा कसैलाई हामीले बन्धनमा राख्यौँ, अधीनमा राख्यौँ, बन्धन बाधामा राख्यौँ यदि भने सर्पो, सर्प, सर्प हुनुपर्नेछ। अनि बधे च नरकम व्रजेत्, कुनै पनि जीवजन्तुको हत्या यदि गऱ्यौँ यदि भने नरकम व्रजेत्, सह नरकम व्रजेत्, ऊ नरक जानु पर्दछ। त्यस कारणले ग्रहणका बेलामा यी कर्महरू गर्नु हुँदैन। निद्रायाम जायते व्याधिर दारिद्र्यमा मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसुकर। नि सुत्यौँ भनेदेखि रोग लाग्छ, पिसाब आदि गऱ्यौँ भनेको दरिद्री हुनुपर्छ, दीर्घशङ्का दिशा गऱ्यौँ भनेदेखि जीव कृमि योनि, किरा फट्याङ्ग्राको योनिमा जानुपर्दछ। मैथुने ग्राम सुकर, मैथुन गऱ्यौँ भने त ग्राम सुकर, गाउँको सुँगुर भएर जन्म लिनुपर्दछ। आभ्यञ्जने भवेत् कोष्ठीर, तैलमर्दन गऱ्यौँ भनेदेखि कुष्ठरोग लाग्दछ। भोजने स्याद अधोगति, भोजन गऱ्यौँ भने अधोगतिको प्राप्त हुन्छ, छोरा नातिहरूले प्रगति उन्नति गर्दैनन् हजुर। अनि बन्धने च भवेत् सर्पो, कसैलाई बन्धनमा पार्यौँ भनेदेखि सर्प भइन्छ। अनि बधे च नरकम व्रजेत्, हत्या गऱ्यौँ भने त नरक जानुपर्छ। हेर्नुहोस्, यो चाहिँ धर्मसिन्धुको कुरो हो। यो धर्मसिन्धुको चाहिँ वचनलाई मैले यहाँहरू समक्ष, यो चन्द्रग्रहण आइरहेको छ 2082, यो कुन महिनामा, भाद्र भदौ महिनाको 22 गते चन्द्रग्रहण छ। हो, त्यो ग्रहणमा चाहिँ यी कुराहरूको तपाईँहरूले चाहिँ पालना गर्नुहोला।
भन्न चाहेँ। अर्को पनि एउटा छ, ग्रहणकाले।